एकजना लेडिज जाऊ न, लेडिज।
एकजना लेडिज गइदिनु न प्लिज। अघि भयो तपाईँ जानु कि
गइदिनु न, गइदिनु। केही चाहिने अहिले ल्याइदिन्छ, अहिले ल्याइदिन्छ। जानु त। जाऊ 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 जाऊ, तिमी जाऊ त, तिमी जाऊ त, अलिक बुझ्छ, तिमी जाऊ। ल जाऊ, रन्जु जाऊ, रन्जु।
दुईजना जानु न, दुईजना।
ल भयो, जाऊ।
लुगा लगेर एकजना गइदिनु है।
ल जाऊ जाऊ जाऊ।
झ्याल खोलिदिनु, अहिले हावा लाग्यो।
ल उठाउ उठाउ उठाउ। उठाउ उठाउ।
स्ट्रेचर छैन,
स्ट्रेचर छैन। बोक न, बोक बोक। हातमा होइन, मुनिबाट टाउकोमा पनि हात लाउ, टाउकोमा।
कमर कमर
कमर पक्र्यो, कमर पक्र्यो, कमर एकजनाले।
एउटा दुखद भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। झापाको मेचीनगर नगरपालिका 9 स्थित पशुपति टोलमा बस्ने 70 वर्षीय पेमना किसान भन्ने एकजना वृद्ध बुबा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हात्तीले आक्रमण गरेको थियो र हात्तीको आक्रमणमा गम्भीर घाइते भएका उहाँलाई चाहिँ उपचारका लागि अस्पताल लाँदै गर्दाखेरि मृत्यु भएको छ। उहाँ जो दाउरा बेचेर बिहान बेलुकाको छाक टार्दै आउनु भएको थियो। यही क्रममा चाहिँ हात्तीको आक्रमणमा परेर उहाँको निधन भएको छ। यो दुखद भिडियो रहेको छ। सँगसँगै अर्को 40 वर्षीय सोही वाडा गाउँ भने केही फरक नयाँ बस्तीकी चाहिँ 40 वर्षीय बसन्ती दनुवार एकजना महिलालाई पनि हात्तीले आक्रमण गरेको छ। उहाँ पनि एकदम गम्भीर घाइते हुनुहुन्छ। उहाँलाई भने यति बेला झापाको भद्रपुर नगरपालिकामा मेची अस्पतालमा उहाँको उपचार भइरहेको छ। गम्भीर घाइते हुनुभएकी बसन्ती दनुवार जो श्रीमान श्रीमतीसँगै हिँड्दै गर्दाखेरि हात्ती आएको देखिसके पछाडि श्रीमान भने भाग्न भ्याए, श्रीमती भने भाग्न भ्याउनु भएन र उहाँलाई सोही हात्तीले आक्रमण गर्यो। एउटै हात्तीले चाहिँ दुवैजनालाई सख्त घाइते बनाएको र एकजनाको निधन भएको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ, जो स्थानीयहरूले जानकारी गराउनु भएको छ। दर्शकबिन, बसन्ती दनुवार उहाँहरू एकदमै धेरै नाजुक अवस्था रहेको छ। आर्थिक अवस्था उहाँहरूको तपाईँले पछाडि देख्न सक्नुहुन्छ। टिनमा जुन बाँसले थिचेर बनाएको सानो मात्रै घर रहेको छ, यो पछाडि देखिएको घर हो उहाँको। र दुईजना छोराहरू छन्। श्रीमान श्रीमती भने बिहान बेलुकाको छाक टार्नको लागि अरूकोमा बनीबुतो गर्दै बिहान बेलुका आफ्नो जीवन चलाउँदै हुनुहुन्थ्यो। एकदमै दुखद यो घटना भन्नुपर्छ। यो घटनामा पर्नुभएकी बसन्तीलाई अहिले एकदमै आर्थिक अवस्था नाजुक भएको कारणले गर्दा उपचार गर्न पनि गाउँघर मिलेर थोरै थोरै रकम भए पनि सङ्कलन गरिरहनु भएको छ। र यो घटना सँगसँगै यति बेला गाउँ नै त्रसित भएको छ। एउटा जङ्गल छेउमा बस्ती रहेको छ यो गाउँ, जहाँ चाहिँ हात्तीको चपेटामा पर्दै आउनु भएको थियो र अहिले भने ज्यान लिनेसम्मको यो घटना घटेको छ। हामी तपाईँलाई बाँकी रहेको भिडियो प्रस्तुत गर्छौँ, जहाँ चाहिँ उहाँ उपचारको क्रममा आक्रमण हात्तीले गरिसके पछाडि लाँदै गर्दाको दृश्य पनि तपाईँलाई हामी देखाउँछौँ। रकम सङ्कलन भइरहेको छ त्यो पनि देखाउँछौँ र अरू कुराकानी पनि के कस्तो कसरी उहाँ पर्नुभयो भन्ने कुराहरू पनि तपाईँलाई प्रस्तुत गर्छौँ। सँगसँगै त्यो समयमा चाहिँ कसरी उद्धार भएको थियो त्यो भिडियो पनि हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
यो मेची नगर 9 स्थित रहेको यो थोप्ले बिरान र यता मेची मागुरमाडीको बिचमा रहेको यो नयाँ बस्ती बालवाटार भन्छ। यसमा चाहिँ अब सबैजना सुकुम्बासीहरू बसोबास गर्नुहुन्छ। बनीबुतो गरेर खाने क्रममा चाहिँ यहाँ एउटा गाउँबाट अर्को गाउँ भनौँ, यहाँ माथि चाहिँ बुद्ध शान्ति गाउँपालिकाको एरिया पर्छ र मेची नगर र बुद्ध शान्ति यो आसपासमा बनीबुतो गरेर खाने क्रममा चाहिँ एउटा गाउँबाट अर्को गाउँमा जाने क्रममा चाहिँ हात्तीले आक्रमण गरेर यहाँको जुना दनुवारलाई चाहिँ एकदमै सशक्त घाइते बनाएको र बिएनसीमा लाँदाखेरि पनि त्यहाँनिर सुरुमै एडमिसन गर्ने क्रममै 45,000 लाग्छ भन्ने कुरा आएको कारणले गर्दा र उहाँहरूको आर्थिक अवस्था एकदमै न्यून भएको कारणले गर्दा यति बेला चाहिँ उहाँहरूलाई उपचार गर्नका निम्ति मेची अस्पताल भद्रपुरमा पुर्याइएको छ र यो गाउँ चाहिँ एकदमै अनसेक्युर्ड अवस्थामा रहेको छ। यो गाउँसँगै यता थोप्ले बिरान सामुदायिक वनको एरिया जोडिएको छ र यहाँ यो गाउँ चाहिँ हात्ती लगायत अन्य जङ्गली जनावरहरूबाट साह्रै असुरक्षित भएको कारणले गर्दा चाहिँ तत्काल नेपालको प्रशासनिक निकाय, स्थानीय निकाय लगायत सरकारी पहुँचवालाहरूले चाहिँ हाम्रो यस गाउँको लागि सुरक्षाको प्रबन्ध गरिदिनु हुनका निम्ति पनि म यो सम्पूर्ण गाउँवासीको तर्फबाट हार्दिक अनुरोध गर्दछु। यो गाउँ कति बेला कुन जङ्गली जनावरले आक्रमण गर्छ, कसको ज्यान कति बेला जान्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। त्यसैले नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने कर्तव्य राज्यको भएको कारणले गर्दा राज्यले यस क्षेत्रलाई तत्काल प्राथमिकतामा राखेर यो जङ्गली जीवजन्तु हात्ती बाघ जस्ता आक्रामक जन्तुहरूबाट चाहिँ जोगाउनका निम्ति म तत्काल चाहिँ हालको अवस्थामा नेपाल सरकार, स्थानीय निकाय, सङ्घ प्रदेश कहाँबाट हुन्छ तत्काल पहल गरिदिनु हुनका निम्ति विनम्र अनुरोध गर्दछु।
जस्तै यो ठाउँमा चाहिँ अगाडि पनि यस्ता कुराहरू घटनाहरू भएका हुन् कि यो नौलो घटना भएको हो तपाईँको एरियामा?
होइन, यो हात्ती चाहिँ यहाँनिर आइ नै राख्छ, जतिसुकै बेला पनि यो घरहरू भत्काउने भइरहेको कारणले गर्दा मानवमा चाहिँ अब पहिलो क्षति
यो गाउँमा चाहिँ पहिलो हो, किनभने केही समय अगाडि यहाँनिर नजिकै दुई चारवटा घटना भएका छन् होइन। यो गाउँमा चाहिँ कस्तो पहिलो हो कि अगाडि पनि यस्ता घटनाहरू भइरहेको थियो?
घटना व्यक्ति विशेषमा क्षति पुर्याएको चाहिँ यो गाउँमा पहिलो हो। अब घर भत्काउने, बालीनाली नष्ट गर्ने चाहिँ पहिलेदेखिको चलिरहेको प्रक्रिया हो।
दैनिकै हुन्छ।
अब यो अहिले जो घाइते हुनुहुन्छ उहाँ अचेत अवस्थामै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै आर्थिक अवस्था नाजुक भएको कारणले गर्दाखेरि उहाँलाई पनि उपचारका निम्ति सङ्घ संस्था, बुद्धिजीवी, सहयोगी महानुभावहरूले, चन्दादाताहरूले चाहिँ यथाशक्य सहयोग गरेर उहाँको जीवन रक्षा गरिदिनु हुनका लागि पनि हामी यस गाउँवासी सम्पूर्ण अनुरोध गर्दछौँ।
हामीले त तल पहल गरिदिनुपर्छ, पहल गर्नुपर्छ। हामीले पनि हाम्रो यहाँ यतिले मात्रै पुग्दैन, हामीले हाम्रै गाउँ उठाउनु पर्छ।
यो उपचारको लागि
हो, उपचारको लागि कलेक्सन हुँदैछ।
कलेक्सन भइरहेको।
रकम सङ्कलन गर्नुभएको हो।
लाग्ने
यहाँ होइन, हाम्रो 15 चोकबाट हामीले उठाउँछौँ। यो तपाईँहरू यहाँ उठाउनु यहाँ पैसा त बोकेको खण्डमा हामीले।
अहिले यहाँ पैसा बोकी नआउने, हामी तलबाट उठाएर।
आज यहाँनिर जनको पनि क्षति, मानव पनि क्षति भएको छ। एकजनाको अन the spot जङ्गल छेउमै यहाँनिर आज मृत्यु भइसकेको छ भने एकजना घाइते हुनुभएको छ।
लेखिदिउँ न उसको भाइको।
घाइतेको लागि उपचारका लागि गाउँलेद्वारा यहाँ चन्दा उठाइरहेको छ। र दर्शकवृन्द, तपाईँहरूले जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँ पनि यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सिनमा देखाएको नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कहाँबाट कसरी गाउँबाट जति सक्दो भए पनि।
ल ल ल हालो हालो गाडीमा हालेर गइहाल्नु, लुगा अहिले आउँछ।
एकजना लेडिज गइदिनु न प्लिज। अझ तपाईँ जानु कि
गइदिनु न, गइदिनु गइदिनु। ल जाऊ, केही चाहिँदैन, अहिले ल्याइदिन्छ, अहिले ल्याइदिन्छ, जानु त।
ढिलो गर्नु है।
जाऊ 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 जाऊ, तिमी जाऊ त, तिमी जाऊ त, अलिक बुझ्छ, तिमी जाऊ। ल जाऊ, रन्जु जाऊ, रन्जु।
हो ल भयो जाउँ।
लुगा लगेर एकजना गइदिनु है।
ल जाउँ जाउँ जाउँ।
झ्याल खोलिदिनु, अलि हावा लागोस् ल।